नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्णको मनोरञ्जन अपडेटमा यहाँलाई स्वागत छ। अब लागौं देश विदेशका पछिल्ला मनोरञ्जन घटनाक्रमका सार संक्षेपतर्फ। हिमालय टेलिभिजनबाट प्रसारण सुरु भएको हिमालयन रोडिजको पहिलो एपिसोड युट्युब ट्रेन्डिङको पहिलो नम्बरमा पुगेको छ। रोडिजको दोस्रो सिजन अन्तर्गतको पहिलो श्रृङ्खला सोमबारदेखि हिमालय टिभीमा प्रसारण सुरु भएको थियो। हिमालय रोडिजको अफिसियल च्यानलमा अपलोड भएको 2 दिनमै यो श्रृङ्खला नेपालभित्र युट्युब ट्रेन्डिङको पहिलो नम्बरमा पुग्न सफल भएको हो। गायक रामकृष्ण ढकालले अमेरिकाको न्युयोर्कमा एकल साङ्गीतिक कार्यक्रम प्रस्तुत गरेका छन्। ढकाल सुमधुर साँझ नाममा आयोजित उक्त कार्यक्रममा ढकालले 2 दर्जन भन्दा बढी गीत गाएका थिए। ढकाल सुमधुर साँझका नाममा नेपाल बाहिर पहिलो पटक उनले एकल प्रस्तुति दिएका हुन्। चलचित्र निर्देशनभन्दा अभिनयमा नै बढी फोकस हुन थालेका निर्देशक निश्चल बस्नेतले एक म्युजिक भिडियोको निर्देशन गरेका छन्। साथै भिडियोमा उनले अभिनय पनि गरेका छन्। नाच फिरिरी बोलको गीतमा निश्चल बस्नेत र नायिका स्वस्तिमा खड्कालाई देख्न सकिन्छ। भिडियोलाई रमाइलो तरिकाले प्रस्तुत गरिएको छ। शिवराज श्रेष्ठ र सरोज श्रेष्ठले खिचेको भिडियोलाई लोकेश बज्राचार्यले सम्पादन गरेका हुन्। गोपी फिल्ममा नायिकाका रूपमा वर्षा शिवकोटी अनुबन्धित भएकी छिन्। फिल्मको घोषणा हुँदा मुख्य नायिकाका रूपमा सुरक्षा पन्तको मात्र सार्वजनिक भएको थियो। फिल्ममा मुख्य अभिनेता खगेन्द्र लामिछानेले यी दुई अभिनेत्रीसँग रोमान्स गर्नेछन्। आजलाई मनोरञ्जन अपडेट यति नै। निरन्तर अपडेटका लागि टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।